हजुर उद्दिनजी, नमस्कार है।
हजुर नमस्कार सर।
के छ खबर, सन्चै हुनुहुन्छ?
हजुर ठिक छु सर।
ल, तपाईँको 2082 10 7 को कपी मेरो हातमा परेको छ। हामीले अनलाइन मार्फत एउटा क्वेसन राखेका थियौँ खरिदार सेकेन्ड पत्रको पेपरको।
हजुर हजुर।
तपाईँले लेखेर पठाउनु भएको रहेछ, त्यही कपीको फिडब्याक दिँदैछु म।
हजुर सर।
क्लास कति कस्तो भइरहेछ? क्लास लिइरहनु भएको छ कि सेल्फ स्टडी हो तपाईँको?
सर उसको लिखितको चाहिँ पुरा पेमेन्ट गरेर अनि चाहिँ लिखितको इक्जाम मात्र।
इक्जाम मात्र लिइरहनु भएको छ?
हजुर।
क्लास पनि गर्नुभयो भए अझ सजिलो हुन्थ्यो। ल ठिकै छ। यहाँ तपाईँको फर्स्ट क्वेसन छ, प्रश्न नम्बर 1। यो क्वेसन गर्दै गर्दाखेरि जहिले पनि यो प्रश्न नम्बर 1 छ नि,
हजुर।
तपाईँसँग कपी छ, तपाईँले किनारतिर साइडतिर लेख्नु भएको छ है कपी, त्यसलाई बिचमा के प्रश्न नम्बर 1 को उत्तर भनेर लेखेर टक्क एक लाइनले अन्डरलाइन गर्नु होला बिचमा ल।
हजुर, कहाँ साइडमा लेखेँ, साइडमा लेखेँ। हजुर। हजुर सर।
अनि चाहिँ यो यस्तो के एरो दिएर होइन, एरो दिएर अनि चाहिँ सूचना आदान प्रदान गर्ने माध्यम सञ्चार भन्नुभएको छ, यो नारा हो होइन तपाईँको?
हजुर, त्यही एउटा हेडलाइन।
हेडलाइन तपाईँले नारा टाइपको शीर्षक टाइपको हो यो।
हजुर, शीर्षक।
सञ्चार भनेको के हो भनेको छ भने सुरुमा सञ्चार शीर्षक राख्नु होला होइन, यो अगाडिको यस्तो एरो नदिनु होला, सञ्चार राख्नु होला।
हजुर हजुर।
अनि नारा लेख्ने भए पनि त्यो सञ्चारको तलपट्टि टक्क यो बिचमा नारा लेख्नु होला, त्यसपछि यो दुई वा दुईभन्दा बढी भन्ने छ नि, यो सुरु गर्नु होला है।
हजुर। हजुर।
अनि यो सुरु गर्दाखेरि तपाईँले के भन्नुभएको छ भने दुई वा दुईभन्दा बढी व्यक्ति, कार्यालय, सङ्गठनबीच हुने के अरे कुनै किसिमको जानकारीको बारेमा हुने आदान प्रदान, जानकारीको बारेमा नभन्नुहोस्,
हजुर।
के भन्नुहोस् भन्दाखेरि दुई वा दुईभन्दा बढी व्यक्ति, कार्यालय, सङ्गठन बीच हुने सूचना तथा जानकारीको आदान प्रदानलाई सञ्चार भनिन्छ भनेर भनिदिनुहोस्। यो कुनै किसिमको जानकारीको बारेमा नभन्नुहोस्। यो के भनिदिनुहोस् भन्दा दुई वा दुईभन्दा बढी व्यक्ति, निकाय वा पक्षबीच हुने सूचना तथा जानकारीको आदान प्रदानलाई के भनिन्छ?
हस्।
सञ्चार भनिन्छ भनेर भनिदिँदा हुन्छ। त्यसपछि दोस्रो बुलेट ठिक छ, यो कार्यालयको ब्लड सर्कुलेसन हो, कार्यालयको रक्त सञ्चार हो, यो पनि ठिक छ। प्रभावकारी सञ्चारले कार्यालयको कार्य सम्पादनमा गतिशीलता ल्याउँदछ, यो पनि ठिक छ। अब परिचय सोधेको छ 2 नम्बरमा भने 4-5 लाइन लेख्नु भएको छ, यति ठिक छ। अब सञ्चारका अवरोधहरू देहाय बमोजिम छन् भन्नुभन्दा पनि सञ्चारका अवरोधहरू शीर्षक दिएर अन्डरलाइन गर्नुहोस्, डाइरेक्ट लेख्दा हुन्छ।
हुन्छ सर।
बरु अन्डरलाइन गरेर सञ्चारका अवरोधहरू निम्नानुसार छन् भनेर त्यसपछि लेख्दा हुन्छ, किनकि प्रश्न दुई टुक्रामा विभाजित छ भने शीर्षक पनि दुईटा दिनुपर्छ क्या तपाईँले है, डाइरेक्ट त्यसरी लेख्नुभन्दा बरु पछि ब्याकग्राउन्ड दिने कुरा छुट्टै भयो, ठिक छ। अब भाषागत अवरोध भनेर अन्डरलाइन गर्नुभएको छ, अन्डरलाइन गर्नुभयो भने तल्लो लाइनमा बुलेट दिएर लेख्नुहोस् जहिले पनि। अनि यो भाषागत अवरोधको अगाडिपट्टि बुलेट नदिनुहोस्, कि त त्यहाँनिर क भन्नुहोस् होइन, ख भन्नुहोस्, कि केही पनि नभन्नुहोस्
ए।
है, यस्तो एरो चाहिँ नदिनुहोस् त्यहाँ, क भन्नुहोस्, क जहिले पनि अवरोधहरू लेख्दाखेरि क ख ग यसरी भन्नु होला, 1 2 3 नभन्नु होला होइन।
हुन्छ।
क ख ग भन्ने अर्थात् त्यो यस्तो एरो दिनु, किन एरो सबैमा भयो क्या फेरि यो एरो दिनुभन्दा पनि कि त गोलो दिनुहोस् कि चाहिँ क ख ग भन्नुहोस्।
हजुर।
भाषागत अवरोध भनेर अन्डरलाइन गर्ने भए तल्लो लाइनबाट सुरु गर्नुहोस् बुलेट दिएर, कि अन्डरलाइन यसरी लेख्ने भए अन्डरलाइन नगर्नुहोस् है,
हजुर। हजुर।
डाइरेक्ट लेख्नुहोस्। अनि भौतिक अवरोध अनि चाहिँ वातावरणीय अवरोध यो ठिक छ, पर्यावरणीय अवरोध ठिकै छ, यो भइहाल्यो। अनि मनोवैज्ञानिक अवरोध अन्य अवरोधहरू भनेर लेख्नु भएको छ, यो ठिक छ। यो अतः लेखेर अन्डरलाइन गरेर तल्लो लाइनबाट सुरु गर्ने होइन, अतः लेख्ने त्यहीँबाट सुरु गर्ने, तल्लो लाइनमा आउँदा पनि अतःको सिधा तल आउने, फर्मेट राम्रो बन्छ क्या कपीको।
हजुर। हजुर।
कुरा बुझ्नु। क्लासमा त मैले भनिरहेको हुन्छु यसरी लेख्नुहोस् भनेर होइन, तर अब तपाईँले चाहिँ क्लास लिइरहनु भएको छैन भने त अब मेरो फर्मेट जान्ने कुरा भएन है। यो भयो। अर्को छ कार्यालयमा जनशक्ति व्यवस्थापन। तपाईँलाई सोध्या के छ, कार्यालयमा जनशक्ति व्यवस्थापनको महत्त्वबारे चर्चा गर्नुहोस् भनेर सोधेको छ। अनि तपाईँले कार्यालयमा जनशक्ति व्यवस्थापन भनेर यो जनशक्तिको मात्रै परिचय दिनुभएको छ, यो लेख्न नहुने कुरा भयो।
हजुर। हजुर।
कुरा बुझ्नुभयो?
हजुर। हजुर हजुर।
बरु जनशक्ति व्यवस्थापनको परिचय दिनुहोस्। के हो त जनशक्ति व्यवस्थापन भनेको? तपाईँले जनशक्तिको परिचय दिनुभयो, कार्यालयका अन्य स्रोत साधनहरूलाई परिचालन गर्नका लागि कार्यालयमा कार्यरत चाहिँ के हो, यो जनशक्ति नै जनशक्ति हो भन्नुभएको छ, के कर्मचारी नै जनशक्ति हो भन्नुभएको छ।
हजुर। कार्य।
यो चाहिँ जनशक्ति त सोधेकै छैन त, किन जनशक्तिलाई डिफाइन गर्नु पर्यो?
डाइरेक्ट बरु के गर्नुहोस् भन्दाखेरि कार्यालयमा जनशक्ति व्यवस्थापनको महत्त्व भन्ने शीर्षक राख्नुहोस्।
हजुर हजुर। हजुर।
एक लाइन जनशक्ति व्यवस्थापन भनेको के हो त्यो लेख्नुहोस्।
हजुर।
कुरा बुझ्नुभयो?
हजुर।
कार्यालयमा जनशक्तिको नियुक्ति पूर्वदेखि अवकाश पश्चातसम्मका समग्र क्रियाकलापहरूको व्यवस्थापन नै के हो? जनशक्ति व्यवस्थापन हो।
जनशक्ति।
ठिक छ। यो कार्यालय सञ्चालन तथा व्यवस्थापनको अभिन्न अङ्गको रूपमा रहन्छ।
हजुर।
यसका महत्त्वहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर ब्याकग्राउन्ड यति लेखेर सिधै महत्त्वमा जाने हो।
हजुर।
बरु महत्त्व तपाईँले 8वटा लेख्नु भएको छ भने 4वटा थपिदिनुहोस्, किनकि हामीलाई महत्त्व सोध्या हो नि त।
हजुर। हजुर हजुर सर।
नम्बर त महत्त्व जति लेख्नुभयो त्यसको पो आउने हो त, त्यो अरू यताउतिका गफ गाफ दिएर त महत्त्व के अरे नम्बर त आउने होइन।
हजुर। हजुर।
यसरी चाहिँ लेख्नु होला। तपाईँलाई यदि जनशक्ति व्यवस्थापन भनेको के हो, जनशक्ति व्यवस्थापन यसका महत्त्व समेत लेख्नुहोस् भनेर 2+3 भनेर छुट्याएर दियो भने जनशक्ति व्यवस्थापनको परिचय भनेर छुट्टै लेखेर व्यवस्थापनको परिचय दिने, त्यसपछि जनशक्ति व्यवस्थापनको महत्त्व भनेर टक्क टक्क महत्त्व लेख्ने, त्यस्तो गर्ने हो।
हजुर। हजुर।
बट तपाईँलाई जनशक्ति व्यवस्थापनको महत्त्व, कार्यालयमा जनशक्ति व्यवस्थापनको महत्त्व मात्रै सोधेको छ भने सिधा सिधा कार्यालयमा जनशक्ति व्यवस्थापनको महत्त्व शीर्षक राख्ने, त्यसपछि एक लाइन जनशक्ति व्यवस्थापनको त्यही भित्र परिचय दिने र यसका महत्त्वहरू निम्नानुसार छन् भनेर महत्त्व बरु जति सक्नुहुन्छ लेख्नुहोस्, त्यहाँ म रोक्दिनँ तपाईँको पेन।
हजुर। हुन्छ। हजुर।
क्लियर छ कुरा?
हुन्छ सर, क्लियर छ।
ल यसमा ध्यान दिनुहोला।
हुन्छ।
त्यसपछि अर्को, अब जनशक्ति व्यवस्थापनका महत्त्वहरू पनि अलि राम्रा राम्रा बुँदाहरू लेख्दा राम्रो हुन्छ। अब अभिलेख व्यवस्थापन के थियो यहाँ?
हजुर।
अभिलेख व्यवस्थापनका लागि राज्यले गरेका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेको थियो। अभिलेख व्यवस्थापन भनेर छुट्टै 1 2 3 4 5 6 लाइनको परिचय दिनुभएको छ तपाईँहरूले, 5 लाइनको परिचय दिनुभएको छ। यति लेख्ने नै होइन। अभिलेख व्यवस्थापनको लागि राज्यले गरेका व्यवस्थाहरू टपिक शीर्षक अन्डरलाइन गर्ने, त्यो भित्र ब्याकग्राउन्डमा लेख्ने, कार्यालयमा चाहिँ अभिलेखको प्राप्ति वा सिर्जनादेखि अभिलेख धुल्याउने सम्मका चरणबद्ध कार्यहरूको व्यवस्थापनलाई अभिलेख व्यवस्थापन भनिन्छ। अब अभिलेख व्यवस्थापनको सन्दर्भमा नेपाल सरकारले के भनेको छ, राज्यले भनेको छ कि नेपाल हो? अभिलेख व्यवस्थापनको राज्यले देहायका नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्था गरेको छ भन्ने नम्बर क नीतिगत व्यवस्था, नम्बर ख संस्थागत व्यवस्था, नम्बर ग कार्यक्रमगत व्यवस्था।
हजुर।
टक्क तिनवटा कुरा लेख्ने। लेखिसकेपछि हिँड्ने बेलामा अतः राज्यले अभिलेख व्यवस्थापनका लागि गरेका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गर्न सकिएको खण्डमा अभिलेख व्यवस्थापन कार्य प्रभावकारी भई सङ्गठनात्मक लक्ष्य प्राप्तिमा योगदान पुग्ने देखिन्छ। सके धेरै लेख्नै पर्दैन। ल यसमा चाहिँ तपाईँ ध्यान दिनुहोस् है, कसरी लेख्ने भन्ने कुरो।
हुन्छ सर।
अर्को छ जनसम्पर्क व्यवस्थापन भन्ने थियो। के थियो? जनसम्पर्क व्यवस्थापनलाई परिभाषित गर्दै जनसम्पर्क व्यवस्थापनका माध्यमहरू उल्लेख गर्नुहोस् भनेको छ।
हजुर।
जनसम्पर्क व्यवस्थापनको परिचय भनेर लेख्ने हो, त्यसपछि जनसम्पर्क व्यवस्थापनलाई परिचित गर्ने हो। कति नम्बरमा सोधेको छ? तपाईँको यो अङ्कभार पनि हेर्ने गर्नुपर्छ है। 2+3 मा सोधेको छ भने जनसम्पर्क व्यवस्थापनको लागि तपाईँले कति लेख्नुभयो? 1 लाइन 2 3 4 5 6 7 8 र झन्डै 9 लाइन लेख्नुभयो। महत्त्वमा कति लेख्नुभयो? 1 2 3 4 5 6 के अरे माध्यमहरूमा 1 2 3 4 5 6 7 8वटा लाइन मात्रै। अङ्कभार मेन्टेन भएन। 2 नम्बरको लागि बढी लेखियो, 3 नम्बरको लागि कम लेखियो।
हजुर। हजुर।
हो, यस्ता कुरामा पनि ध्यान दिनुपर्छ है लेख्दा गर्दा। यो रिटर्न पेपरमा धेरै कुराहरूमा तपाईँले चनाको हुनुपर्छ, यहाँ पनि विचार गर्नुहोला। बरु जनसम्पर्क व्यवस्थापनको लागि यो दुईटा बुँदा मात्रै लेखा भए हुन्थ्यो, 1 2 3 4 अनि 5 6 लाइन पुगिसक्थ्यो होइन, 6 लाइनभन्दा धेरै लेख्न सकिन्न।
हुन्छ। हजुर।
बरु जनसम्पर्क व्यवस्थापनका माध्यमहरूमा प्रत्यक्ष माध्यम र अप्रत्यक्ष माध्यममा छुट्याएर लेख्दा भयो, अर्थात् लिखित माध्यम होइन, मौखिक माध्यम, त्यसपछि अरू पनि साङ्केतिक माध्यमहरू छन्, अनि के अरे सञ्चारका माध्यमहरू छन्, आम सञ्चार माध्यम छन्, त्यसपछि प्राविधिक माध्यम छन्। त्यसरी छुट्याएर लेख्दा नि भयो। प्रत्यक्ष माध्यम भनेर प्रत्यक्ष माध्यममा के के हुन्छ त? प्रत्यक्ष भेटघाट भएर गरिने जति पनि जनसम्पर्क छन् ती प्रत्यक्ष माध्यमबाट पर्छन्, जस्तो बैठक भयो, गोष्ठी भयो, सेमिनार भयो होइन, प्रत्यक्ष भेटघाट भयो, हेल्प डेस्क भयो होइन। अनि यी कुराहरू चाहिँ तपाईँको केमा पर्छ?
हजुर।
प्रत्यक्षमा। अप्रत्यक्षमा जस्तो पत्र व्यवहार भयो, त्यसपछि आम सञ्चारका माध्यम रेडियो, टेलिभिजन लगायतका आम सञ्चार को माध्यमबाट भयो होइन। त्यसपछि तपाईँको विभिन्न एडभर्टाइजमेन्टहरू हुन्छ नि, पर्चा, पम्पलेट होइन, एडभर्टाइजमेन्टबाट भयो, त्यसपछि सामाजिक सञ्जालबाट भयो, चाहिँ नागरिक बडापत्रबाट भयो, त्यसपछि तपाईँको यो के भन्छ कार्यालयमा वेबसाइटहरू, कार्यालयका वेबसाइटहरूबाट भयो, यिनीहरू के भयो?
हजुर।
अप्रत्यक्ष माध्यमहरू भए। प्रत्यक्ष र अप्रत्यक्षमा छुट्याएर त्यसरी लेख्दा पनि हुन्छ है। ल, जसरी सजिलो हुन्छ त्यसरी लेख्नु होला, तर अङ्कभार चाहिँ मेन्टेन गर्नु होला अहिलेसम्म है। अहिलेसम्म मैले तपाईँलाई आग्रह गरेको भनेको। त्यसपछि के थियो, यो बैठक व्यवस्थापन भनेको के हो, यसको प्रक्रियाबारे उल्लेख गर्नुहोस् भनेको छ। यो बैठक व्यवस्थापनलाई तपाईँलाई एक नम्बरमा मात्रै सोधेको छ। तपाईँले एक नम्बरको लागि 1 2 3 4 5 6 7 लाइन लेख्नु भएको छ। बढी भएन यो?
बढी भयो सर।
बढी भयो। यसले गर्दाखेरि के हुन्छ भन्दा तपाईँको पछाडितिर क्या तपाईँले जसमा बढी लेख्नुपर्ने हो त्यसमा कम लेखिन्छ। अब बढी लेख्नुपर्नेमा कम लेख्ने र कम लेख्नुपर्नेमा बढी लेख्ने भयो त कम लेखेकोमा त कमै नम्बर आउने हो नि, जति लेखे नि नम्बर त कमाउने हो।
हजुर। हजुर।
एक नम्बरमा तपाईँले 7 लाइन लेखे पनि एक नम्बरमा धेरै दिए 1.5 दिने हो, 2 लाइन लेखे पनि राम्रो लेख्नुभएछ भने पनि 1.5 दिने हो, हो कि होइन भन्नुहोस् त?
हजुर। हजुर।
हो, यस्ता कुरामा ध्यान दिनु। यसले गर्दाखेरि तपाईँको टाइम म्यानेज हुँदैन क्या लास्टमा गएर। ल, यस्तो छ।
हजुर।
अब यसमा चाहिँ बैठक व्यवस्थापन एक नम्बरमा सोधेको छ भने एउटा परिभाषा दिने, त्यसपछि बैठक व्यवस्थापनका चरण वा प्रक्रियाहरू भनेको छ। चरण वा प्रक्रियालाई चाहिँ यो बैठक व्यवस्थापन चक्रमा त्यो चित्र बनाएर लेख्नुभयो। अब यो चित्र बनाउनुभन्दा पनि बैठकको उद्देश्य निर्धारण गर्ने, बैठकको चाहिँ यो के हो, सरसफाइ तथा के हो यो?
बैठक सरसफाइ तथा आवश्यक व्यवस्था मिलाउने।
होइन, सरसफाइ, बैठक स्थलको सरसफाइ लेख्नुभन्दा पनि बरु आवश्यक स्रोत साधनहरूको व्यवस्था गर्ने, अनि सहभागीहरूको लिस्ट तयार गर्ने, अनि सहभागीहरूलाई पत्राचार गर्ने, सब के अरे बैठकका एजेन्डाहरू चाहिँ के गर्ने, निर्धारण गर्ने, होइन?
हजुर सर।
यी कुराहरू बैठक पूर्वको प्रक्रियामा पर्छ।
हजुर।
बैठकको दौरानमा के के गर्ने त्यो कुराहरू र बैठक पश्चात के गर्ने त्यो कुराहरूलाई यसरी बुलेटिनमा मिलाएर लेख्दा पनि हुन्छ। बैठक व्यवस्थापन चक्र भन्यो भने यसरी चित्र बनाउँदा हुन्छ, प्रक्रियालाई चित्र नबनाए नै हुन्छ, बनाउँदा नि फरक त परेन, तर त्यसरी भन्दा पनि त्यसरी लेख्दाखेरि राम्रो हुन्छ भने हो, अरू केही पनि छैन।
हजुर। हुन्छ सर।
पत्र व्यवहारको कार्यालयमा वा अन्य ठाउँमा निश्चित कार्य प्रयोजनको लागि लिखित रूपमा जानकारी आदान प्रदान गर्ने तरिका नै पत्र व्यवहार हो भन्नुभएको छ। ठिकै छ। पत्र व्यवहार कति नम्बरमा सोधेको थियो? ए सोधेको रहन्छ यो छुट्टै, मतलब पत्र व्यवहारको परिचय सोधेको छैन कि प्रकार मात्रै सोधेको छ। यो प्रकारहरू लेख्नु भएको रहेछ तपाईँले, प्रयोगको आधारमा र प्राथमिकताको आधारमा भनेर सरकारी पत्र, व्यावसायिक पत्र, चाहिँ आवेदन पत्र, व्यक्तिगत पत्र। यसमा बरु एक एक लाइनको परिचय लेखिदिँदा नि हुन्छ क्या।
हुन्छ सर। हुन्छ।
सार्वजनिक सेवा प्रवाहको दौरानमा सरकारी निकायहरूले चाहिँ के गर्ने, लेख्ने पत्र भनेर यति मात्रै लेख्दा हुन्छ। व्यावसायिक पत्रमा व्यावसायिक सम्बन्ध स्थापित गर्नको लागि व्यावसायिक सङ्घ संस्थाहरूले लेख्ने पत्र, होइन?
हजुर। हजुर।
व्यक्तिगत पत्र व्यक्तिगत हालखबर आदान प्रदान गर्नका लागि एक व्यक्तिले अर्को व्यक्तिलाई लेख्ने पत्र, यसरी लेख्दा ठिक छ। अरू चाहिँ तपाईँको अब यति नै भने, मैले जे जे भने नि यी कुराहरूमा ध्यान दिनुहोस्। अरू त लेखाइ त तपाईँको त्यस्तै हो होइन, सबैमा यही फर्मेटमा लेख्नु भएको छ तपाईँले होइन। फर्मेटमा विशेष ध्यान दिनुहोस् अनि अङ्कभारको ख्याल गर्नुहोस्, अनि बुलेटहरू सकेसम्म साना बनाउनुहोस्। धेरै ठुला लामा बुलेटहरू बनाउनु त्यति राम्रो हुँदैन, त्यहाँ भाषागत त्रुटि हुने सम्भावना हुन्छ।
हजुर।
बरु मिठो दिनुहोस्, छोटो दिनुहोस्, राम्रो दिनुहोस् है। यस्ता कुरामा विशेष ध्यान दिनुहोस्। अब यो महालेखा परीक्षकको कार्यालयको महालेखा परीक्षकको साङ्गठनिक संरचना सोधेको थियो, तपाईँले यहाँ गठन विधि लेख्नुभएको रहेछ। साङ्गठनिक संरचना सोध्यो भने त्यो चाहिँ त्यसको नेतृत्व कसले गर्छ, प्रशासनिक नेतृत्व कसले गर्छ, राजनीतिक नेतृत्व भने त्यो नेतृत्व कसले गर्छ, त्यहाँ कतिवटा महाशाखा छन्, कतिवटा शाखा छन्, कति कर्मचारीहरूको दरबन्दी छ, यी कुराहरू लेख्नुपर्ने हुन्छ क्या साङ्गठनिक संरचनामा।
हजुर।
बुझ्नुभयो नि?
हजुर सर, बुझेँ।
यो कुरामा ध्यान दिनु। अब तपाईँले यहाँ महालेखा परीक्षकको कार्यालयको परिचय दिएर अनि चाहिँ यसको गठनका कुराहरू लेख्नु भएको रहेछ। क्वेसनले साङ्गठनिक संरचना सोधेको थियो।
हजुर।
ल, यस्तो कुरामा ध्यान दिनुहोस्। अरू त अब यो नागरिकको परिचयमा अन्य व्यक्तिभन्दा बढी हक दाबी गर्न पाउनुको साथै बढी कर्तव्य र दायित्व भएको व्यक्ति नै नागरिक हो भन्नुभएको छ। योभन्दा पनि यो कुनै पनि देशको नागरिकता प्राप्त गरिसकेका र प्रचलित कानुन बमोजिम नागरिकता प्राप्त गर्ने आधार भएका व्यक्तिहरूलाई नागरिक भनिन्छ क्या। अर्थात् राज्य आर्थिक के अरे आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक लगायतका सम्पूर्ण हक अधिकारहरूको उपभोग गर्न पाउने हैसियत राख्ने
हजुर।
व्यक्ति नै, हैसियत राख्ने राज्यका रैथाने बासिन्दा नै राज्यका नागरिक हुन्। यसरी भन्दा नि हुन्छ क्या।
हुन्छ।
अब
भयो सर।
यस्ता यस्ता कुराहरूमा ध्यान दिनु पर्यो। अरू त ठिकै छ, यस्तै यस्तै लेख्ने हो। जस कोसिस गर्नुभएको छ, सबै क्वेसन एटेन्ड गर्नुभएको छ, यसमा चाहिँ म खुसी छु। तर सुधार गर्नुपर्ने कुरा एउटा फर्मेटमा सुधार गर्नु पर्यो।
हजुर।
प्रश्न लेख्दै गर्दा प्रश्न नम्बर 1 को उत्तर बिचमा लेखेर अन्डरलाइन गर्नु पर्यो।
हजुर। हजुर।
अनि टक्क जे सोधेको छ त्यसको शीर्षक दिने, नारा दिने भए पनि त्यो शीर्षकको मुनिपट्टि बिचमा गएर नारा दिने, त्यसपछि सुरु गर्ने।
हजुर।
अनि अङ्कभार चाहिँ ध्यान दिने, अङ्कभार जति अङ्कको, जस्तो कममा सोधेको छ भने कम लेख्ने, बढी अङ्कको सोधेको छ भने बढी लेख्ने। यहाँ कममा बढी र बढीमा कम भयो, यसले गर्दाखेरि तपाईँको मार्क्स कम आउँछ है।
हजुर। हजुर सर।
ल, यस्ता कुराहरूमा पनि ध्यान दिनु पर्यो। त्यसपछि भाषागत शुद्धताका कुराहरू पनि छन्, ती कुरामा पनि ध्यान दिनु पर्यो।
हुन्छ।
अनि चाहिँ ह्यान्डराइटिङ पनि बिचमा अलिकति ग्याप छोडेर कसरी राम्रो देखिन्छ त, चिटिक्क पार्ने कि कपीलाई हेर्नेलाई पनि लागोस् कि कस्तो राम्रो लेखेको छ, नम्बर दिउँ दिउँ लागोस् कि कपी त्यस्तो बनाउने हो।
हजुर। हुन्छ।
यसमा ध्यान दिनुहोस्। ल, अरू के छ? यो इक्जाम चाहिँ अब तपाईँले इक्जामकै लागि उ गर्नुभएको रहेछ।
ल सर।
इक्जाम चाहिँ सधैँ दिनुहोस्, यस्तो सुविधा कमै पाउँछ, किनकि अनलाइनमा यसरी प्रिन्ट गरेर चेक गराएर दिने सुविधा कमै छ।
हजुर। हजुर।
त्यो सुविधाको उपभोग गर्नुहोस्, त्यही आग्रह गरेँ। बाँकी तपाईँलाई सफलताको शुभकामना व्यक्त गर्दछु है।
हजुर। धन्यवाद सर।
हस्।